चम्ची चाटिसक्नुभयो।
यता लु।
बाहिर पुग्यो कि छैन?
बाहिर पनि हुन्छ।
यता पुग्नु भयो सबैलाई?
पुगेको छैन भने भन्नु होला है।
हात उठाउनु है। एकछिनमा खानु।
फेरि नास्ता नपुगेकै कारणले 10 जति हाम्रो सङ्ख्या घट्छ भने त गाह्रो हुन्छ।
अचार कहाँ पो छ? अचार यता पनि।
ल, यो आजको भेलाले चाहिँ एकदम राम्रो सन्देश पनि दिएको छ है, होइन? कि हाम्रो कार्यक्रम चाहिँ नि सफल हुने एउटा सङ्केत पनि हो यो, होइन? एकदमै राम्रो। आजको सहभागिता भनेको एकदमै सन्तोषजनक छ, होइन? यतिको छलफलमा चाहिँ नि भेला हुनु, यो तदारुकता देखाउनु भनेको चाहिँ, होइन, एकदमै एकदम राम्रो छ है। ल, सहभागिता हेर्दाखेरि चाहिँ एकदम सुखद छ, होइन? अब हाम्रो कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न हुन्छ भन्ने।
Hai adum mi phang pheri gero. Hai pheri gero. Hai asere asen yon purero. Hai yon purero. Hai mekhim uyam
ल यति अब यहाँ बढार्दै बढार्दै झर्नुपर्छ सिँढीमा। यो चाहिँ यतिको चाहिँ दामी भयो ल होइन। सरसफाइ हाम्रो चाहिँ नि भाइहरू 5जनाले सबै चाहिँ नि चिटिक्कै बनायौँ है। अब यो किचनको एरिया चाहिँ अब 3 दिनसम्म चाहिँ हावाले नै अलिअलि अलबल पनि उडाओस्। अब त धुलो मात्रै छ नि, पक्कै पनि फोहोर त आउँदैन है, पत्ता आउने हो, पत्ता आउँदैन होला नि, त्यही त नि। ल अब सिँढी सिँढी गर्दै जाने, सक्यो, दामी बन्यो अहिले त, हेर्न लायकको भयो हल चाहिँ।
साह्रो राम्रो बनायो भने फेरि भोलि जुत्ता तलै खोल्छ।
ज्याकेट हाम्रो यो ऊ ठुलो भाइको होला होइन? होइन तिम्रो मात्रै छ नि। ए ऊ त्यो माथिको कसको हो? ए यति भए यसो नयाँ पनि देखियो होइन, यो फोहोर पनि के अरे ऊ भयो नि त। यहाँ चाहिँ अझै मिलाउनु पर्छ है हामीले, माटो तानेर नि, त्यो माटो तानेर। खै त ल्याउनु हौ मेरो पालो यहाँ, यही तानेर अलिक पुर्नुपर्छ काका यो। हो यसलाई बरु त्यता ए ल
पिलर लाउँछु भनेर भरे यहाँबाट यसो जाने, यता जाने के।
ल ल ल। अनि यहाँ बाटो उकालो त ऊ त्यहाँ तल्लो यता पनि जान मिल्ने रहेछ। ए ल ल,
दुईटाले अझै पुग्दैन जस्तो लाग्यो।
झर्दैन म झर्छु।
किन ठिक छ यहाँ तल।
अनि कहाँ हिँडेको हौ?
हामी चाहिँ हाम्रो यही 2083 साल जेठ 10 गते आइतबारको दिन चाहिँ पाक्सामा तुम्साको संयुक्त सामा वंशावली विमोचन हुँदैछ हाम्रो यही तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा र सम्पूर्णलाई आइदिनु हुन अनुरोध गर्दै चाहिँ अब यसरी हामी गाउँ गाउँ डुल्दैछौँ र तपाईँले नबिर्सिनु होला है, कतै बिर्सिनु भयो कि जेठ 10 गते है।
ल ल ल ल, अवश्य पनि हट, जानुपर्छ नि हौ। अनि सबैजना जानु पर्यो। हाम्रो काममा चाहिँ नि यो एउटा ऐतिहासिक काम पनि हो नि त यो। अब लामो समय पछाडि चाहिँ होइन, यत्रो वर्ष पछाडि बल्ल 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 यो कार्य भएको छ। ल है, हाम्रो प्रचार प्रसार टोली च्याब्रुङसहित हाम्रो चाहिँ नि एउटा सामा वंशावलीको चाहिँ नि विमोचन कार्यक्रम यही जेठ 10 गते आइतबारको दिन छतर गाउँपालिकाको केन्द्र शुक्रबारे बजारमा हुन लागिरहेकोमा प्रचार प्रसारको लागि हाम्रो आङदिङमा रहनुहुने हाम्रा सामा दाजुभाइहरू घर घरमा यसरी चाहिँ नि ढोल लिएर प्रचार प्रसारमा हिँडिरहनु भएको छ। सम्पूर्ण हाम्रो सामा, पाक्सामा, तुमसामा सबै संयुक्त रूपमा र एकीकृत रूपमा यो वंशावली प्रकाशन तथा विमोचनमा उपस्थित भएर चाहिँ नि कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न गरिदिन हुनका लागि हामी अनुरोध गर्दछौँ। यो चाहिँ विमोचन कार्यक्रममा जाने तयारीमा है।
अलि लामो भएर सानो भयो। गाडी यसैमा।
यसैमा त जाने भनेको यही हो होइन, गाउँमा खतरा खुत्रुकमा नभए के अरे गाह्रो छ अहिले त, चिप्लेर चिप्लेर उकालोमा त।
छतर गाउँपालिकाको कबड हल आहाल डाँडा। समय बिहानको 9:30 बजे। आयोजक सामावंश उत्थान सङ्घ केन्द्रीय समिति।
अब यहाँ
हो।
सूचना, सूचना, सूचना। आदरणीय सामावंशी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2083 जेठ 10 गते आइतबारका दिन एकीकृत सामा, तुमसामा र पाक्सामा वंशावली घोषणा तथा विमोचन कार्यक्रम प्रदेश नम्बर 1 कोशीका प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुने भएकोले सो कार्यक्रममा सपरिवार उपस्थित भइदिनुहुन सम्पूर्ण सामावंशीहरूमा अनुरोध गर्दछौँ। स्थान छतर गाउँपालिकाको कबड हल, आहालडाँडा। समय बिहानको 9:30 बजे। आयोजक।
खै खैरेनी यहाँ प्रचार प्रसारमा ए हामी यहाँ आएको छौँ अहिले है। अनि चारजनाको टोली यो टेम्पो लिएर आएका छौँ है खैरेनीमा। यो चाहिँ अहिले हाम्रो सामा वंशावली विमोचन तथा घोषणा कार्यक्रम शुक्रबारेमा 2083 जेठ 10 गते आइतबारको दिन हुन लागिरहेको छ होइन। बिहान 9 बजेदेखि हामी यसरी आएका छौँ। यो तल खैरेनीमा छौँ। अनि यहाँ चाहिँ निकै गर्मी ठाउँ यो, किनभने औलो पर्छ। यसरी आँप यति धेरै आँप फलेको छ है। बाटो चाहिँ यस्तो, टेम्पो चाहिँ आउँदो रहेछ यहाँबाट है होइन। टेम्पो आयो अनि यहाँबाट हामी यसरी यता लाग्यौँ। पिपल डाँडा भनेर यहाँ बोर्ड लेखिएको रहेछ, पिपल डाँडा। यो चाहिँ पहिला 2 नम्बर पर्थ्यो। ए अहिले त 2 नम्बर, पहिला 1 पर्थ्यो होइन। हमरजुङ हुँदा चाहिँ 1 नम्बर पर्थ्यो, अब अहिले त सबै हमरजुङ नै 2 नम्बर हो होइन। खैरेनी छतर गाउँपालिका वडा नम्बर 2, हाम्रो आङदिम सबै 1, हमरजुङ सबै 2।
आङदिम देख्छ नि दाजु,
देखिन्छ नि। हाम्रो त ऊ माथि ऊ त्यो भित्तामा, यो यता पर्यादिन होइन। पर्यादिनको यहाँबाट चाहिँ त्यो पर्यादिनको।
सूचना, सूचना, सूचना। आदरणीय सामावंशी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2083 जेठ 10 गते आइतबारका दिन एकीकृत सामा, तुमसामा र पाक्सामा वंशावली घोषणा तथा विमोचन कार्यक्रम प्रदेश नम्बर 1 कोशीका प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुने भएकोले सो कार्यक्रममा सपरिवार उपस्थित भइदिनुहुन सम्पूर्ण सामावंशीहरूमा अनुरोध गर्दछौँ।
चार्ली मुखा
स्थान छतर गाउँपालिकाको कबड हल, आहालडाँडा। समय बिहानको 9:30 बजे। आयोजक सामावंश उत्थान सङ्घ केन्द्रीय समिति। सूचना, सूचना, सूचना। आदरणीय सामावंशी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2083 जेठ 10 गते आइतबारका दिन एकीकृत सामा, तुमसामा र पाक्सामा वंशावली घोषणा तथा विमोचन कार्यक्रम प्रदेश नम्बर 1 कोशीका प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुने भएकोले सो कार्यक्रममा सपरिवार उपस्थित भइदिनुहुन सम्पूर्ण सामावंशीहरूमा अनुरोध गर्दछौँ। स्थान छतर गाउँपालिकाको कबड हल, आहालडाँडा। समय बिहान।
यो टोपिन्जेलाई लाउनु लाम त
आयोजक सामावंश उत्थान सङ्घ केन्द्रीय समिति।
लाउनुहुन्न रे हौ तपाईँ र लाउन नि, म भिडियो खिचिदिन्छु। लाउनुहुन्छ त।
सूचना, सूचना, सूचना। आदरणीय सामावंशी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मिति 2083 जेठ 10 गते आइतबारका दिन एकीकृत सामा, तुमसामा र पाक्सामा वंशावली घोषणा तथा विमोचन कार्यक्रम प्रदेश नम्बर 1 कोशीका प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुने भएकोले सो कार्यक्रममा सपरिवार उपस्थित भइदिनुहुन सम्पूर्ण सामावंशीहरूमा अनुरोध गर्दछौँ।
टोपिन्जे ज्याकेट वाले त तिनजना खिच्नु।
स्थान छतर गाउँपालिकाको कबड हल आहालडाँडा। समय बिहानको 9:30 बजे। आयोजक सामावंश उत्थान सङ्घ केन्द्रीय समिति।
पारिपट्टि तेलिया पर पर्यादिन माथि कुनामा देखिँदैन आङदिम। अनि यस्तो पो रहेछ यो हाम्रो तेलिया खोला तल है। बाटो यहाँ परसम्म आएको रहेछ है बाटो। घर त यहाँ त निकै पो रहेछ त, तर यो लास्ट खैरेनीको चाहिँ अन्तिम घर रहेछ यो। यहाँ घर चाहिँ व्यस्त रहेछ है। ल यो त अनि पानी भरेर त्यो पछि चेताउँदैन त्यसले, पानी त त्यहीँ डल्लो पर्ने रहेछ त है, त्यसलाई दुलो पारिदिने भयो, नभए त धेरै लोड भएपछि त चेताउँछ त्यसले। यहाँ आएर पोको पर्दो रहेछ नि त त्यो। ए आम्बे पनि रहेछ, आम्बे होइन। मौरीको ढुँड यहाँ। खैरेनी यति तल पनि बस्ती निकै हो है, यहाँ तल तल पनि आमा।
कसकोमा? यता त यता
खैरेनीमा यता तल जान्छौँ। अब चाहिँ गाउँ पसेको बेला मान्छे भेट्यो भने चाहिँ पानी पनि मागेर पिउँ है। औलो लागेकै रहेछ यता, गर्मी गर्मी फिल भयो, तिर्खा लाग्न थालेको छ।
के पो गर्मी हुन्छ त
त्यही त। त चाहिँ अनि?
अहिले हाम्रो यो गाउँ यो कुल्लो आएपछि राम्रो भएको।
यो एभोकाडो पनि रहेछ नि त यहाँ। यो त एभोकाडो हो नि, त्यही मासतिर आँप फलिरहेछ ऊ, त्यही यहीँ एभोकाडो है।
कटहरहरू,
अनि कटहरहरू, रुख कटहर है त्यो ज्याकफ्रुट, टाँकी।
यताबाट झारौँ ल, होइन यसरी गर्दा यता झार्यो।
नेटबाट हेर्नु, नेटबाट गर्नु, नेटबाट अनि फोन गर्नु।
कपी गर्ने।
अहिले चाहिँ मलाई ल यो फोटो चाहिँ खिच्नु पर्छ है।
मेरो 15-20 सेकेन्ड, 15-20 सेकेन्ड दुई तिनवटा टुक्रा बनाइदिन्छु ल। क्यापकट नकाटिकन।
कस्तो ठाडोबाट?
ठाडोबाट मात्रै।
ए, मेरो त सबै फेरि युट्युबमा जाने हो होइन?
लक भयो भने 21 21 00 है। 15-20 सेकेन्ड, 15-20 सेकेन्ड।
कति अरे लक भयो भने?
21 21 00।
ए, 21।
लाउनु पऱ्यो नि त अब क्यामेराहरू हाम्रो।
मिर्गा चाहिँ मार्नुपर्छ है ल।
थाल बजाउने पनि छ।
के बजाउनु पर्छ नि, हामी छौँ त।
लु ढ्याउटु चाहिँ म हान्छु। यो
फुकालेर बजाइ पनि हालिन्छ नि, बजाउनु जान्दैनन् भने।
के
के च्याब्रुङमा हान्नुपर्ने हो यसले चाहिँ? ए सिकारी भएर गोली चाहिँ बाटोमा झार्दै हिँडेर चाहिँ मर्छ सिकार।
सिलाम सागमा पहिले हो त्यसरी।
हामी सिकारी चाहिँ अगाडि पछाडि हो। खै यता फर्किनु त दाजु एकचोटि। लाग्छ लाग्दैन।
मात्रै लाउँछ उसले चाहिँ, टिकटक लाउँछ बढी।
15-20 सेकेन्ड, 15-20 सेकेन्ड।
हैट। के हो, के हो?
क्यामेरा फुट्छ है दाजु, जोगाउनु है।
के हो, के हो भन्नै सकिएन हौ।
त्यता चाहिँ त्यहीमा भयो, अन्दाज चाहिँ त्यहीमा बरासरा केमा
त्यही त नि।
टाइमै ढिलो भएको छ यो। फेरि हाम्रो तरेबेन कहाँ फेरि हाम्रो अझै हामी त उनतिर यहाँ।
उता अल्मला नि।
अब त्यहाँनिर।
लाइन
दाजुको आइफोनको क्यामेरा फुटाइदिउँ के हो?
नफुटाउ मेरो भाइ।
हानु हानु लाग्नु थालेछ यो त।
त्यही भएर त अनि काकाले ड्रेस किन नलाएको भनेको।
पानो भनेको सास बनेको छ कुदेर अगाडिबाट।
छिटो जम्मा गरम भइसक्यो यहाँनिर हाम्रो थुन्सेको।
यो अघि काट्नुपर्ने, यो काट्नुपर्ने काटेनछ नानी। ऊ त्यो
भोलि चाहिँ थुन्सेमा त्यहीमा हामी चाहिँ भोलि ढुङ्गा हेरेर त लाउनुपर्छ। अनि उसले छोप्नुपर्छ क्या,
मत्रले छोप्नुपर्छ।
के केहरू हालेर छोप्नुपर्ने अरे हौ। मासु पर्ने
थोरै भयो।
थुन्सेमा केही ल्यायो होला भनेर।
भनेपछि यो यहाँ माथि नजाने हो।
र यस प्रचार परिक्रमाका लागि सहभागी हुनुहुने हाम्रा झाँकी टिम, हाम्रा गुलेली र गोर्खाली बोक्ने साथीहरू, हाम्रा च्याब्रुङे साथीहरू, त्यसै गरेर हाम्रा थुप्से बोकेर हामीलाई साथ दिनुहुने हाम्रा आमा तथा चेलीबेटीहरू, त्यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न ठाउँबाट पाँचथर, 24, बच्चरे, भोजपुर, खोटाङ, काठमाडौँ, ललितपुर, त्यसै गरी इलाम, झापा, सुनसरी, मोरङ र आसपासका ठाउँहरू स्थान।
धन्यवाद। उहाँले औपचारिक रूपमा ब्यानर वाचन, दीप प्रज्वलन र हाम्रो च्याब्रुङद्वारा अब उद्घाटन गरिसक्नु भएको छ। यस पछाडि हामी सामाहरूको यक, यहाँ चामसिङ यक।
सम्पूर्ण महानुभावहरूप्रति म कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु। र वंशावली हाङबेरुहाङको छोटो म एक दुई मिनट तपाईँहरूको समय लिन्छु। हाङबेरुहाङ सामाहरूको प्रथम पुर्खा हाम्रो अनुसन्धानले देखाएको छ। तिनका दुईवटा सन्तानहरूमध्ये जेठा तुमसामा र कान्छा पाक्सामाको सन्तानहरू हामी एकीकृत सामाहरू हौँ। र यो सामाहरू कुनै समयमा आजभन्दा 4-5 पुस्ताभन्दा अगाडि एक आपसमा केही कुटुम्बेरीहरू पनि भएको थियो, स्पष्ट रूपमा भन्नुपर्दाखेरि। र त्यो कुटुम्बेरीहरूलाई चाहिँ अबदेखि हामी एउटै रक्त सम्बन्धका सन्तानहरू हौँ, त्यो अर्थमा चाहिँ एकीकृत वंशावली बनाऊँ भनेर नै हामीले 2064 सालदेखि त्यो अभियान सुरु गरेका थियौँ र त्यसको आजको नतिजा स्वरूप आज हामी यहाँ छौँ। र यो अवसरमा, यो समयमा दुःख कष्ट जसरी जसरी, कोहीले आर्थिक, कोहीले मानसिक, कोहीले शारीरिक, कोहीले भौतिक विभिन्न समय दिएर हामीले जुन जुन तहले यो कार्यक्रमलाई, यो अभियानलाई, यो एकीकृत वंशावली बनाउने कार्यक्रमलाई सफल बनाउन।
ताली बजाइदिनु म अनुरोध गर्दछु। हाम्रो माननीयज्यूले पुस्तक विमोचन गरिसक्नु भएको छ अनि विशेष अतिथिज्यूहरूले पनि तपाईँ हाम्रो सामु हाम्रो सामा वंशावली विमोचन गरिसक्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद र यथास्थानमा बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यस पश्चात मैले सूचना जाहेर गरेँ, हाम्रो कोषाध्यक्ष हेमकिरण सामाज्यूले
कार्यक्रम सञ्चालक अथवा हाम्रो हाङबेरुहाङ सामा वंश उत्थानका सचिव बालकुमार सामा भाइलाई आजका यस हाङबेरुहाङ सामा वंशावली विमोचन तथा घोषणा समारोहका सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथि सम्मानीय कोशी प्रमुख परशुराम खापुङज्यू, विशेष अतिथि छतार गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी अतिथिको रूपमा यस डायसमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण फ्लोरमा आसीन अतिथिज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न स्थानबाट पाल्नुहुने हाम्रा विशेष गरेर हाम्रा सामा वंशीहरू पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, खोटाङ, भोजपुर लगायत हाम्रो निमन्त्रणा टाढा टाढासम्म सिक्किम, दार्जिलिङदेखि आसाम, मेघालयसम्म आमन्त्रित पाहुनाहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा सामावंशी दाजुभाइ तथा हाम्रो सामावंशीभन्दा बाहेक हाम्रा कुल कुटुम्ब, हाम्रा साक्षीको रूपमा आज यहाँ उपस्थित हुने सम्पूर्ण कुल कुटुम्बज्यूहरू, यो हाम्रो कार्यक्रमलाई एकदमै भव्य र सभ्य रूपले सम्पन्न हुन अथवा यसको भव्यतालाई अझ बढाउनका लागि विभिन्न स्थानबाट पाल्नुहुने हाम्रा मिडियाकर्मी, पत्रकार, बुद्धिजीवी, नागरिक समाज यो अन्य सम्पूर्ण आमन्त्रित पाहुनाहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सामा वंश उत्थानको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हामीले विगत 18 वर्षदेखि सङ्घर्ष गरेर रह्यौँ, विभिन्न उतार चढाव, विभिन्न कालखण्डहरू पार गऱ्यौँ। तत्पश्चात आज हामी यहाँ यसरी भेला हुन सफल भयौँ। त्यस दौरानमा हामीले धेरै सङ्घर्षहरू गरेका छौँ र हामीले यो आजको यस अवस्थामा आइपुग्नका लागि धेरै आलोचना, मतभिन्नता, धेरैको सहमत, धेरैको विमति, त्यसका बावजुद पनि हामी आज यहाँ भेला हुन सफल भएका छौँ। किनभने हामीले काम गर्दै लाँदाखेरि कतिपय कमी कमजोरीहरू हुन सक्छ, कतिपय त्रुटिहरू हुन सक्छन् र कतिपय हामीले समेट्न चाहेर पनि समेट्न नसकेका कुराहरू पनि हुन सक्छन्। तर पनि हामीले सम्पूर्णलाई भरसक समेट्ने कोसिस गरेका छौँ। सम्पूर्णलाई हामीले उपस्थित गर्न लागि निमन्त्रणा गरेका छौँ। सम्पूर्णलाई हामीले आफ्नो मतभिन्नता, विचार फरक रहेको बावजुद पनि, फरक विचार रहेर पनि उपस्थित भइदिनका लागि राम्रोमा ताली र नराम्रोमा हामीलाई गाली पनि गर्नलाई र हामी गाली पनि स्वीकार्छौँ भनेर हामीले सम्पूर्णलाई निमन्त्रणा गरेका छौँ। र मलाई लाग्छ यहाँ धेरै हाम्रा समर्थकहरू, सहयोगीहरू र हामीलाई यो आज वंशावली लेखन भएर आज यहाँ विमोचन भइरहेको अवस्था छ। यो अवस्थासम्म आइपुग्नका लागि यहाँ हुँदा अथवा आफ्नो विशेष व्यस्तताको कारणले सहयोग गर्न सक्नु भएन, उहाँहरूले अझै पनि सहयोग गर्न सक्नुहुनेछ। किनभने यो हाम्रो पहिलो संस्करण हो। यसमा भएका त्रुटि, कमी कमजोरी र यसमा छुटफुट भएका कुराहरूलाई हामीले समावेश गरेर यसको दोस्रो संस्करण फेरि हामी तयार गर्नेमा जुटिरहेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरूको सहयोग, यहाँ हामीले नाम एनाउन्स गर्न नसकेका अथवा यहाँ समावेश नभएकालाई हामी पुनः नाम यहाँ सम्पूर्णको अगाडि चाहिँ हामी यहाँहरूको नाम, यहाँहरूको सहयोग हामी सबै सामु प्रस्तुत गर्नेछौँ। त्यसैले गर्दाखेरि सहयोग गर्नुहुने दाजुभाइ, दिदीबहिनीहरू, बन्धुहरू, यहाँले चाहनुभएको अझै पनि तपाईँको साथ, सहयोग र समर्थन दिनुभएको छ, तब मात्रै हामी आज यहाँ उभिन सफल भएका छौँ र आज यो विमोचनको कार्य गर्न सफल भएका छौँ। र अघि नै पनि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ, हामीसँग कार्यक्रम एकदमै लामो छ, हामीले समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि हामीले अघि नै पनि क्षमा याचना गरेका छौँ। र फेरि पनि यो कार्यक्रम हामीले समयमै सञ्चालन गर्न नसकेकोमा म क्षमाप्रार्थी सङ्गठनको तर्फबाट अथवा हाम्रो संस्थाको तर्फबाट अथवा यस कार्यक्रमको आयोजकको तर्फबाट म यहाँको समक्ष क्षमा याचना गर्दछु। दिनुभयो, त्यसको लागि हामी यहाँप्रति कृतज्ञ छौँ। र अहिले हामीले यहाँनिर यो पुस्तक चाहिँ दुई किसिमको, दुईवटा श्रेणीको किताब हामीले यहाँ तयार गरेको छौँ, एउटा हार्ड कपी र एउटा सफ्ट कपीमा, र त्यसको 500को मात्रै डिफरेन्स छ मूल्यमा। र सम्पूर्ण हाम्रो सहयोगी दाताहरूले आफ्नो सहयोग गर्नु बापत त्यसैबाट चाहिँ नि एक एकवटा पुस्तक अथवा एक एकवटा यो हाम्रो वंशावली पाउनुहुनेछ भने अन्य सहयोग गर्न नहुनेहरूले पुस्तक खरिद गरेर लान सक्नुहुनेछ। त्यसै गरी हामीले यहाँ केही सहयोगीहरूको नाम यो पुस्तकमा समावेश गरेका छौँ। विभिन्न सहयोगको श्रेणी, क्याटेगोरीको हिसाबले हामीले फरक फरक किसिमको चाहिँ यो पुरस्कारको अथवा सम्मानको पनि व्यवस्था गरेका छौँ। तर कतिजनाले यहाँ सहयोग गर्न चुक्नु भएको छ, पहिला सहयोग गर्ने चाहना हुँदाहुँदै पनि, सहयोग गर्ने मनसाय हुँदाहुँदै पनि उहाँहरूले गर्न निःसङ्कोच यहाँले आफ्नो सहयोग दिन सक्नुहुनेछ। आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धरान उपमहानगरपालिका 5 माथिल्लो देउराली सुनसरी बस्ने श्री आशिष सामा लिम्बूले हाङबेरहाङ सामावंशी याक्थुङहरूको ऐतिहासिक वंशावली निर्माण कार्य सम्पन्न गर्न रु 1,25,000 प्रदान गरी।
ल, हाकिङर हेरो मेबे आदाङबासे, आदाङबा आदाङमासे, आल्ल कुम्बा ani hello tutu tumyang, khani turu tumyang, to kumba lungba chai. Athembago heroba boksa mehe, ania sangwahang alla manggena mundhumko ichikbo. Yo arunwa hello lambabo, yo lamba phera mumang kalobade mundhumma batu, hambang to arun warun tegang alla mundhumko tekmasang chi we we wa, अथवा फरक फरक wa, manggena mundhumko chi फरक wa.
म यता यसो जान्छु। होचो मान्छेलाई त ठाउँ छैन, अलि घुस्री पास्री पसेर।
निहु hambang kumbu yunga mubatu, lakhe mundhum manggena hambake mujetsu. We lamba kheri hiroba mehe arun pari lambang sangena kumira ing kademba gabhemba lamba pi sange hingmasi jamana wahailabe hamba hello yemu hailabe hamba kebela chai, yo lamba mubhera tebo hamba kumira ingbo mudebo mubhera angbo, mubhera bhendosa kaphemba ingbo. Mo tommanko yaigo yabo tegang bo tele khala lamba ba to
कति छ त्यहाँ?
Kumba teningbo deneba nihu, kumba teningbo nuba nihu. Hambang kumbu yunga. Yaruba hingsa kumbo yunga hake kalobade mundhum mujetsu mubatu. Alla mundhumko aru aru
hekian. Hangsang aluya, khewangsa cha hangsemang lungde tumang, ania sendiang kul kutumba sa jogiya. Hamba goisi akhil chai lunglepmang semmasang gaba, lunglepmang chummasang gaba. Hamba gaba goisi alla chai khini ba hangberu hang sawa, tum sawano Paksangwa kaboksi, kaboksi chai alla ulle lunggo gale tu gale tumnang. Chai tenda mekhim gajuiga sendi gan sendi hamba ga ania
ni wa
alla sata alla chai khini chai to chai seria ga the tilabe khambu labanga chai ga juti labe. Hamba lamba chai alla sangwa chai khobo gam boksin labe, hangma mui sang ga hoin labe. Alla chai akhia chai alla ulle chai ani pa chai ani khat mundhum joiseko. Ani akhikra jung lungmanle ni, eta kai sotok abung goro chai seria Nepal lawanga ajupa wa. Akhe hamba lamba, hamba goisa chai seria ga theti labe. Tar anda chai akhila chai pa tumsangwano Paksangwa ani lakhe poksiaro. Alla chai tenda mekhim loiyan, aro chai alla chai seria sa anjutiyan. Kabatumma logumma chai seli ga matiya alla tutu tumyanga. Ara patonga munai bo tutu tumyanga, tum tumyanga samma hiu batu. Alla muho gora, haina? Aba le
सम्झना आयो। त्यो 43 सालमा मलाई तेह्रथुमका आदरणीय दाजुभाइ दिदीबहिनी जनताले राष्ट्रिय पञ्चायत सदस्य भनेर निर्वाचित गरेर पठाउनुभएको थियो। त्यस बेलाको राष्ट्रिय पञ्चायत भनेको अहिलेको प्रतिनिधि सभा जस्तो हो, जहाँ विधेयक, ऐन, कानुन नियम लागू हुन्थ्यो, बजेट निर्धारण हुन्थ्यो, त्यसमार्फत सरकार गठन हुन्थ्यो। यहाँ जनताको, छत्तरे जनताको आवाजलाई मैले सुनेर मेरो राष्ट्रिय पञ्चायतको अवधिभरि पछि मन्त्री हुँदा पनि, सदस्य हुँदा पनि, अब जलेर गयो लिखित डकुमेन्ट त्यहाँ सायद बाँकी होला। बोल्दा पनि सधैँ धनुकाँटाको सिधुवा बजारबाट तेह्रथुमको छत्तर शुक्रबारेसम्म मोटर बाटो जानु पर्यो भनेर मैले एउटा
Samjik samunglo, mundhum samunglo.
Samjik samunglo, mundhum samunglo.
एउटा कुरो तपाईँहरूले पत्ता लगाउनु त गाह्रो छ।
हजुर।
यो हाङमारुङको रानीको हो कि छोरीको? किनभने त्यो राजकुमारी भए त छोरी भयो।
हो, राजकुमारी।
यो केस लामोवाला चाहिँ अब राजकुमारी भए त उहाँ त छोरी भन्नु पर्यो, होइन?
हो। तर अझै बढी चाहिँ हाम्रो अलिकति बढी भनाइ चाहिँ के रहेको छ भने रानीको भन्ने भनाइ छ।
रानी के भन्ने छ?
अनि अर्को चाहिँ अब रानी चाहिँ अब कपाल चाहिँ लिएर बस्दाखेरि यसो कपाल चाहिँ तल
तपाईँ यहाँ नजिकै बस्नु?
हजुर, मेरो घर यही
सुन्नुहोस् न, यहाँ पहिला त म धेरै घुमेको हो, अहिले मोटरबाट आइयो। के गाउँ हो यो भन्नुहोस् त मलाई?
हमरजुङ।
ए।
लक्ष्मीटार भन्छ यसलाई। यो टोललाई लक्ष्मीटार भन्छ। हमरजुङ। अब हाम्रो चाहिँ यहाँबाट खैरेनी, यो तलदेखि यो त नामिन्दा भन्छ, त्यो बाख्रा खैरेनी। अब यता यो खोलादेखि पारि त धनकुटा भइहाल्यो, धनकुटाको परियारीहरू भन्छ।
मैले पनि सोध्नु पर्ने, त्यो नगरिकन घरमा चासो गर्न पाउने थियो कि थिएन, त्यो चाहिँ मलाई थाहा छैन, सोध्छु।
छोटो छोटो। के अरे युङलो छ बाको मोदीमा भनेर छ नि।
यता चाहिँ त्यो रहेछ।
भिडियोमा।
सामूहिक चाहिँ मिल्यो, सामूहिक मिल्यो, घर घर पनि मिल्यो, तर त्यो पाउने नपाउने भन्ने चाहिँ।
माङ्गले बुङता नि। यो छतर भेगमा चाहिँ अलमोस्ट धेरै जसोमा त्यस्तो रहेछ। मैले
अनि यो अब छतर एरियातिर त अब सामाको भएपछि अरू पनि त्यही हुने नै भयो, किनभने आखिरी कल्चर त एउटै हो।
हो, एउटै हो।
नजिक नजिकैले खालि अब हाम्रो लिम्बूको एउटा चलन के भने सानो कुरा झगडा भने छुटिहाल्ने नि, रक्सीको बोतल राखेर चाहिँ मिल्यो भने मिलेको।
नजिक फेरि मिलिआए पनि हाल्ने,
अब दुईवटा मध्ये एउटा पक्ष चाहिँ रक्सी राखेर मिल्न आएन भने छुट्टा छुट्टै गर्ने, त्यो चाहिँ खराब लिम्बूको नि।
छुट्टा छुट्टै गरेर हो,
मिलिहाल्यो भने सजिलो, काटाकाट गरौँ, एउटा पक्ष आएर भोलि रक्सी राखेर चाहिँ सेवा गरौँ भने चाहिँ मान्ने, गरेन भने त्यो मुला अब नगर्ने, अब छुट्यौँ भने छुटिहाल्ने, यो चाहिँ खराब फेरि लिम्बूको नि त्यो खराब।
सजिलो। छुटेपछि चाहिँ अब फेरि गऱ्यो भने छुटिहाल्यो। हो, त्यो चाहिँ खराब छ। अब यहाँ यता माथि
तपाईँहरूले जोड
राख्न आँटेको हो। एकदम यो चाहिँ 30-35 मिटरै जस्तो अग्लो छ। अब यहाँ बसेर बस्दाखेरि उनको कपाल चाहिँ तल भुइँमा छुन्छ भन्ने भनाइ छ। अनि त्यस अवस्थामा चाहिँ हाम्रो हाङहरूको दरबार चाहिँ यो एरियामा थियो भन्ने भनाइ छ एउटा चाहिँ।
पुरानो त्यो केही उस भेटिन्छ भेटिँदैन।
बेला बेलामा यसो खिचौँ है।
अनि भग्नावत समाधिस्थल भएपछि त्यो अर्को चाहिँ पछि जग्गा बेच्नु पऱ्यो भने त्यो बेच्ने समर्थन गर्छ कि गर्दैन थाहा भएन, बिकिहाल्यो भने पनि त्यसको भ्यालु चाहिँ यसरी कम हुने भयो कि। त्यो हिसाबले चाहिँ हो, त्यसले चाहिँ रोक्नु हो, जबरजस्ती गर्ने त कुरा भएन।
त्यसलाई चाहिँ रोक्नुपर्छ, सम्झाएर जबरजस्ती त गर्नु
तर यहाँ अलिकति भएको पनि यस्तो छ, अब जग्गा यहाँ छैन अनि नभएपछि चाहिँ के हुन्छ भने मान्छेले चेपचाप खोज्नु भने त आफ्नै घर छेउ राख्नुपर्छ भन्ने पनि छ। यहाँ अब समाधिस्थल त्यस्तो भइदिएको थियो भने चाहिँ अब हो, त्यही हिसाबले चाहिँ अब हामीले यहाँ अर्को चाहिँ यो के गर्न खोजिराखेको भने यो चाहिँ जे जति संरचना बनाइएको छ दुईचोटि गाविस हुँदाको
भरिसक्यो, त्यहाँ खन्दा पनि पुरानो निस्किन्छ होइन, अनि असहज महसुस।
बाजे त यसै ठाउँमा जन्मिनु भएर छ, हेर्नु मजाले।
एकचोटि पालिका भएपछि
अलि माथि हेऱ्यो, अलि माथि हेऱ्यो।
यो पछिल्लो संरचना 15-20 लाख, 15 लाख जस्तो क्यास भयो होला। अनि त्यसमा चाहिँ हामीले यो वाल उठाउनेदेखि यति रोडहरू एक्सेस बनाउने त्योहरू गऱ्यौँ। अब यसले चाहिँ हामीले अलिकति यहाँ हाङमाको यतै त हुँदैन होला, यो हाङमा यसले चाहिँ मैले अझै भनेको यो ढुङ्गाले नेचुरली नै ओपन गर्नुपर्छ होला, किनभने हामी प्रकृति पूजक मान्छेले यो सिमेन्ट होइन। अनि बरु शालिग बनायौँ भने चाहिँ हाङमाको प्रतिमूर्ति बनायौँ भने अलिक परतिर बनाउनु पर्यो, बरु जग्गा सग्गा त्यो योजनामा
हाम्रो गाउँमा के छ भने
पानी खान्छौँ भने छ है।
यो चासोक चाहिँ गाउँभरिका भेला भएर गर्थे, तर के चाहिँ मलाई याद छैन भने त्यो सामूहिक गरेर मात्रै घरमा गर्न पाइन्छ वा पाइँदैन भने त्यो थाहा छैन।
हजुर
म सोध्छु, अब त मभन्दा पुरानो मान्छे त सकिसके, तर सोध्छु, घर घरै पनि गर्थे र सामूहिक रूपमै चासोक चाहिँ मनाउँथे।
हजुर, अब त अलमोस्ट हो, डाँडा खोलामा
यसो डाँडा खोला जहाँ त्यहाँ गरेर अनि सबै भेला भएर गर्थे। र जुन धान पहिला पाक्छ त्यसैको चामल
हो, त्यसको खानपिन गर्ने, अब खेलसेल त्यो यसो छेलो हान्ने आदि इत्यादि कोहीले अब त्यो परम्परागत लिम्बूहरूको उहरू गरिन्थ्यो। त्यो चाहिँ मैले पनि अलिअलि देखेँ। हामी सानो हुँदा पनि हामी यहाँ आउँथ्यौँ। त्यो लगभग असोजतिर हाम्रोतिर चाहिँ पहिलो पहिलो यहाँ धान भदौरे पाकेको हुन्थ्यो।
भदौरे धान पाकेपछि
त्यही भदौरे धान पाकिसके पछाडि चाहिँ हामी के गर्थ्यौँ भने त्यसको चाहिँ त्यो गरिन्थ्यो। अनि त्यो चाहिँ पछि हामी जति ठुलो हुँदै गयौँ त्यति त्यति हुँदै त्यो के अरे त्यो प्रचलन हटेर गयो। अनि पछि त अब त्यो 52-53 पछाडि त फेरि अहिले त अब चासोक भन्दा त्यो मङ्सिर पूर्णेलाई घोषणा गरिसके पछाडि त्यो अगाडिको चाहिँ जो चासोकको
तल आएको समय टाइमिङको अलिक फरक पाऱ्यो।
अब अहिले चाहिँ हामीले यो यसलाई अलिकति संरक्षण र विकास गर्न चाहिँ किन खोजेको भने अब हाम्रो सामाहरूको ऐतिहासिक
यो कसैकोमा दर्ता छ छैन यो?
यो होइन, यो त ढुङ्गा मात्रै त ऐलानी नै हो।
ऐलानी छ कि यो ढुङ्गा?
यति पर्सेन्ट चाहिँ अब यति यो जग्गा यो मकैबारी नम्बरी हो। अनि त्यहाँदेखि यो रोडैदेखि माथि यो सबै हाम्रो समाधि स्थल हो, त्यो एकदम ऐलानीमै छ। अनि त्यहाँदेखि माथि सबै ऐलानीमै छ।
समाधि स्थल चाहिँ अनि त्यसरी कस्तो छ भन्नु बजेटै छैन कि। हजुर। अनि सबै त्यो अलिकति भएको बजेट त्यहीँ त्यहीँ यसो त्यो राजस्व छैन नि त। त्यो उठेको जुन पैसा छ त्यसले यो सरकारी कता यता फर्किने हो?
यसो फर्क्यौँ भने हामी तलसम्म सक्छौँ। अलिक छिटो आउनुहोस् है सबैजना, यहाँ सामूहिक फोटो सेसन गरौँ न।
हजुर, हिजो तपाईँ माथि चिया पनि नाप्दै हुनुहुन्थ्यो।
याद गर्नु
कार्की दाइ।